Hello everyone, welcome back to Sabi Chamling channel. फेरि पनि आजको भिडियोमा यहाँ सबैजनालाई स्वागत छ। र सुरुमा नै तपाईहरुलाई एउटा गीत गाएर सुनाइदिउँ है त। मेला दिलो का आता है एक बार आके चला जाता है। सरी ल ल मेलाको गीत गाइदिएको नि साथीहरू। आज चाहिँ हामी मेला आएका छौँ र यो चाहिँ हाम्रो घर छेउकै मेला हो। यहाँदेखि बाटो हो, हाम्रो घर चाहिँ त्यता हो, त्यतादेखि आएको होइन। अब सट्टसँगले मेला घुमौँ है त हामीसँगै। यता बहिनीहरू पनि मेला घुम्न आउनुभएको रहेछ है। गीत चाहिँ खत्रै गाइदिइहाल्यो होइन। अनि यसरी सट्टसँगले यता छ। यो चाहिँ इटरी 2 मा पर्ने टेङ्ग्रा मेला हो। सबी चामलिङ च्यानल, चामलिङ, सबी चामलिङ युट्युबमा सर्च गर्नु आउँछ है त। ओके छ त। अनि मेला घुम्दैछौँ है, स्टार्ट भइसकेको छ। यहाँनिर तलदेखि चाहिँ हो। यो चाहिँ विशेष गरेर ट्याङ्रा मेला भन्छ यसलाई। यो चाहिँ बैगुने मेला पनि भन्छ। यहाँ चाहिँ बिहानै बैगुन चराउने गर्छ होइन। अनि त्यो बैगुन चराउनुको कारण चाहिँ के हो म खुलाउने छु एकछिनमा, हामीसँगै रहनु होला है त। अहिले चाहिँ म र आमा आएको हो। आमा चाहिँ अगाडि अगाडि गइसक्नु भएको छ, कहाँ पुग्नुभयो भन्ने चाहिँ थाहा छैन। यो भिरामभिरमा सायद अब अहिले हराइन्छ होला, र पनि भेटिहालिन्छ, फोन छँदैछ होइन। ल है ल, यहाँ चाहिँ यति भिरामभिर हुन्छ बिहानदेखिकै। हरेक वर्ष वैशाख महिनाको सुरुवात सँगसँगै यो हाम्रो पूर्वी क्षेत्रमा चाहिँ मेला लाग्ने गर्छ विभिन्न ठाउँमा। 1 गतेको दिन चाहिँ अस्ति हाम्रो तालतलैया भन्ने ठाउँमा स्टार्ट भएको थियो होइन। अब आज चाहिँ 3 गते हो, सायद यो भिडियो चाहिँ भोलि मात्रै जान्छ। एनिवे मेला अनि तपाईँहरूको क्षेत्रतिर चाहिँ मेला लाग्छ लाग्दैन साथीहरू, यो खालको भन्नु होला है। यो पूर्वी क्षेत्रमा चाहिँ प्राय लाग्छ। वैशाख स्टार्ट हुने बित्तिकै यसरी मेलाहरू सुरु हुन्छ होइन। वैशाखैभरि मेला लाग्ने गर्छ। त्यसरी बङ्गुरहरूको यसरी मासु काट्नेदेखि लिएर हट्या जस्तै पनि हुन्छ एक प्रकारले। ल है ल, मासुहरू पनि यसरी पुरा काटिने गरिन्छ है त। खानेकुराहरू यस्तो यस्तो पाउँछ है, सबै बङ्गुरको आइटम होइन, अन्डाहरू। हेर्नुहोस् है साथीहरू, लु हाम्रो मेलामा त यस्तो हुन्छ, टक्कसँगले बङ्गुरको मासु किन्ने अनि यसरी लिएर यहाँ पोली माग्ने अनि खाने हो साथीहरू। मजा हुन्छ, रमाइलो हुन्छ। लु यो चाहिँ सेकुवा जस्तै टाइपको सिम्पल र यसरी
बाबु
यसरी यसरी हुन्छ। ऊ तलतिर जाऊँ अब, किनभने अझै तल हामी त एक छेउ पनि आइपुगेको छैनौँ नि त। यो मेला घुम्न त धेरै टाइम लाग्छ। सुँगुरको मासु पनि आम्मामा साह्रै धेरै बिक्री हुँदो रहेछ। यो हाम्रो
सुँगुरको मासु सबभन्दा धेरै त यही बिक्री हुन्छ नि मेलामा, पोलेर खाने, रक्सीसँग खाने, अनि यही बिक्री हुँदैन,
हो त, हो नि, मिठो पनि यही हो नि त होइन र?
यही हुन्छ। यसपालि मान्छे खासै भिड लागेन मलाई त मेला।
ओ पहिला जस्तो भिडाभिड चाहिँ भएन अरे साथीहरू यसपालि चाहिँ। यता भन्नुहुँदैछ यहाँ भिजिट गर्ने भिजिटरहरूले यसरी नानी बाबुहरूलाई टक्कसँगले है खेलाउनेहरू हुन्छ। अघिको टाइपको त्यो खानेहरू चाहिँ यतातिर पनि त्यसरी नै क्या, पुरा यो भित्रभित्र सबै त्यो बङ्गुरको मासु लाने, पोल्ने, खाने। बङ्गुरको मासु यसरी किन्ने होइन, अनि लग्ने, त्यहाँ लगेर पोलेर खाने एकदम मजाले। यस्तो छ। मामु चाहिँ कता जानुभयो थाहा छैन होइन, अब उता गइसक्नु भएको होला। यसरी यो चाहिँ सबै उयो लगाउने हो, के अरे यो यस्तो लगाउने, मेहन्दी लगाउने हो है साथीहरू त्यो चाहिँ। अहो यहाँ पिङ रहेछ। मामु कता जानुभयो नि पिङ खेल्ने भन्नुहुँदै थियो। वाउ, मामु कता जानुभएछ? तिर त्यो रिङ हुन्छ नि साथीहरू, रिङ चाहिँ पुरा खेलिन्थ्यो, त्यस्तो छ छैन पनि आज हेर्नुपर्छ। पिङहरू हेर्नुहोस् है साथीहरू। मेला मेला मेला।
यहाँ पो केटाकेटीलाई मजा आउँछ।
खै हाम्रो मामु चाहिँ कहाँ जानुभएको नि, देखिँदैन। डाइसहरू पनि हुँदैछ। वाउ, त्यो हेर्नुहोस् है साथीहरू।
म नखेल्ने किन? म त खेल्दिनँ।
लाग्नु हुँदैन। म चाहिँ यहाँ अलिकति तल्लो साइडमा आउँदैछु, सरसर्ती देखाउँदै। पहिला हामी चाहिँ यहाँ जेरी पुरा पाउने अनि जेरी मेला भनेर भन्थ्यौँ पहिले उहिले। तल्लसम्म छ साथीहरू, उधो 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 तल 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 तलसम्म छ। अहिले म यता एकचोटि जान्छु। धुलो त नि आम्मामामा, मास्क पनि लगाएको छैन। बैगुन चढाउनेहरूको भिड हुन्छ। त्यहाँ पर एउटा मन्दिर छ, यी यस्तो बैगुन हुन्छ, यो बैगुन चाहिँ चढाउने चलन छ। त्यो बैगुन चढायो भने चाहिँ हातमा भएको खटिराहरूदेखि लिएर विभिन्न हराउने भन्ने यहाँको कति जनमानसमा चाहिँ एउटा विश्वास रहेको हुँदो रहेछ। अनि यस्तो यस्तो चढाउने, यस्तो बैगुन चढाउने हुँदो रहेछ त्यो मन्दिरमा चाहिँ। यसरी परैसम्म छ मन्दिर, त्यहाँ पर छ, पर मन्दिर चाहिँ छ साथीहरू, त्यहाँ पर। त्यता चाहिँ अब म जाँदिनँ लगभग। यहाँ हेर्नुहोस् त, जेरी नै जेरी।
थरी थरीको जेरी 200 रुपियाँ केजी जेरी, 200 रुपियाँ अरे। यता पनि जेरी नै जेरीको मेला छ सबैतिर। धुलो चाहिँ मजाले खाइयो होला, धुलो चाहिँ। हजुर। हजुरहरू पनि अहिले देश विदेशमा बाहिरतिर हुनुहुन्छ भने है यो मेला चाहिँ घुम्नुभएको यादहरू आयो होला, किनभने हाम्रो यो वैशाखमा चाहिँ सुरुको स्टार्टिङदेखि नै मेला लाग्ने गर्छ। यो पूर्वी क्षेत्रमा, पश्चिम नेपालमा चाहिँ के कस्तो हुन्छ थाहा भएन। यो हाम्रो पूर्वी नेपालमा चाहिँ यो मेला चाहिँ लाग्ने गर्छ हरेक वैशाख नयाँ वर्ष सुरु हुने दिनदेखि नै विभिन्न ठाउँ विभिन्न क्षेत्रमा चाहिँ। मामु मामु ए मामु चाहिँ उता डुलेर पनि आइसक्नुभयो, म चाहिँ भिडियो खिच्दै थिएँ, मामु चाहिँ डुलेर पनि पिङसिङ खेलिसक्नु भएछ।
म त पिङसे खेलिसकेको।
फर्स्टमा पिङ नै खेल्नु भएछ, यो भिरामभिरमा छुट्यौँ क्या साथीहरू। बिल्लिहाल्छ, बिल्लिहाल्छ, खानु न आइसक्रिम।
खानुपर्छ।
ल यहाँतिर, यहाँ छ होला, यहाँ खानु नि त आइसक्रिम।
उता हेर्न, उता मुवा जाने
अब यतातिर फेरि यतातिर घुम्दैछौँ हामी। आमा चाहिँ उता अगाडि अगाडि हिँड्नु भएको छ, म चाहिँ भिडियो खिच्दै खिच्दै हिँड्ने भएकोले गर्दाखेरि अलिक ओर ओरबाट हिँड्दैछु। गर्दा पार्नु पनि होला। रिङहरू पनि रहेछ क्या र, रिङहरू पनि छ क्या र, त्यो रिङ खेल्नु जानुपर्छ जस्तो छ, जानु पर्ला जस्तो छ। उहिले उहिले खुब रिङ खेलिन्थ्यो क्या साथीहरू, एकदम धेरै। ए हो, कति हो? 50को तिनवटा मात्रै? आम्मामामा साथीहरू 10 रुपियाँमा खोइ कतिवटा खेलेको जमाना गएछ, अहिले त 50 रुपियाँको तिनवटा मात्रै अरे। उहिले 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 15-20 वर्ष अगाडिको कुरा हो, के गर्ने र। अनि यस्तै 50को तिनवटा अरे, तिनवटा रिङ। अनि यस्तो सामग्रीहरू अब यता पार्नुहुन्छ कि हेरौँ। ल है, आहाय, माथि टिनमा यसरी मासु पनि पाक्दैछ कति चाहिँ टक्कै यो खिच्नु पर्यो। अर्ग्यानिक मासु पाक्दैछ है साथीहरू, अर्ग्यानिक मेलामा 3 गतेको मेलामा बङ्गुरको चट्टसँगले। अनि यस्तो यस्तै लाग्यो, तपाईँहरूलाई घुमाउँदै आफू पनि घुम्दैछु। हाम्रो घरदेखि कति हिँडेर लाग्छ होला, कति 10 मिनट त लाग्छ होला हिँडेर यो मेला आइपुग्नलाई। आइसक्रिमहरू, जुस, उखु जुस। हेलो। यता चाहिँ अघि देखाइहालेँ मैले साथीहरू, मोमो पनि पाक्दै रहेछ। मेला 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 दिलो का आता है, एक बार ये चला जाता है। है साथीहरू मेला ओके छ त साथीहरू, मैले लगभग चाहिँ देखाइसकेँ भन्दा पनि छेउकुना त अब के है देखाएर साध्यै नै हुँदैन, अलिअलि चाहिँ मैले देखाएँ। ओके साथीहरू, वैशाख 3 गतेको यो च्याङ्रा मेला सर्ट तपाईँहरूलाई पनि देखाएँ के कस्तो लाग्यो। यो चाहिँ हरेक हाम्रो पूर्वी नेपालमा चाहिँ वैशाख 1 गतेदेखि नै यो मेलाहरू चाहिँ लाग्ने गर्दछ विभिन्न ठाउँ ठाउँमा है। आज 3 गतेको दिन हो र आज चाहिँ यो ट्याङ्रा मेला मैले तपाईँहरूलाई घुमाइसकेँ। अनि छेउ कुना डिटेलली नघुमाए पनि मैले सरर चाहिँ देखाएँ। आजको भिडियो के कस्तो लाग्यो कमेन्ट बक्समा आफ्नो प्रतिक्रियाहरू पनि दिनुहोला। Thanks for watching. अब नेक्स्ट भिडियो के कस्तो आउँछ प्रतीक्षा गर्नुहोला है त। Bye bye everyone, see you next video.